लोकतन्त्र दिवसको 10औं वर्षगाँठ। 10 वर्षमा जनताले पाए 8 प्रधानमन्त्री, थुप्रैले चाखे सत्ताको स्वाद, अनि खै कहाँ गयो समृद्ध देशका सम्पन्न नागरिक बन्ने जनचाहना। 10 वर्षे सशस्त्र द्वन्द्वको समेत अन्त्य हुने गरी गरिएको 2062-63 को जनआन्दोलनद्वारा स्थापित लोकतन्त्रको नाममा हामीले 10औं लोकतन्त्र दिवस मनाइरहेका छौँ। 10औं लोकतन्त्र दिवस मनाइरहँदा राजनीतिक माग अनुसार धेरै उपलब्धि हासिल गरिए तापनि आर्थिक विकास र जनजीवन सुधारका सपनाहरू अहिले पनि अधुरै देखिन्छन्। अन्तत जनताले चाहेको समृद्ध देशको सम्पन्न नागरिक बन्ने नै चाहना अधुरो रहन पुगेको छ। देशको परनिर्भरता बढ्दै गएको छ। नेपाली कामदारलाई नेपालमा व्यवस्थित गर्ने गरी उद्योग कल कारखानाको विकास हुन सकेको छैन। मूल्यवृद्धि निरन्तर बढ्दै जाँदा आर्थिक वृद्धि सोही अनुसार हासिल गर्न सकेको छैन। आर्थिक वर्ष 2062-63 मा कुल व्यापार घाटा 113 अर्ब 54 करोड रुपियाँ रहेकोमा आर्थिक वर्ष 2071-72 मा आइपुग्दा यो हिस्सा 5 गुणाले वृद्धि भई 616 अर्ब रुपियाँ पुगेको छ। विकास निर्माणको नाममा छुट्याइएको रकम 70% पनि खर्च हुन सकेको छैन भने खर्च भएको रकम पनि विकास निर्माणमा भन्दा भ्रष्टाचारजन्य गतिविधिमा बढी केन्द्रित भएको छ। यसरी आर्थिक स्थिति तहस नहस हुनु आर्थिक कारण अथवा आर्थिक नीति नियमको कारण नभई राजनीतिक कारण भएको औल्याउँछन् पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। राजनीतिक अस्थिरता र बढ्दो राजनीतिकरणको कारण अपेक्षित आर्थिक विकास हुन नसकेको भनाई महतको रहेको छ।
अब गणतन्त्र आइसकेपछि कतिवटा सरकार बन्यो अहिले 9 वर्ष भयो क्यारे गणतन्त्र आएको, अहिले 8वटा सरकार बनिसके। सरकार बदलिने बित्तिकै सम्पूर्ण मन्त्रीको सेट बदलिन्छ। गणतन्त्र आइसके मात्रै अहिले 200 जति मन्त्रीहरू बनिसके होला। नयाँ आउने बित्तिकै नयाँ कार्यक्रम र नयाँ भाषणबाजी सुरु हुन्छ अनि कर्मचारीहरू बदलिन थाल्छन्। अघि नै मैले भनिसकेँ, एक वर्षमा कतिपय कर्मचारीहरू त बदलिन्छन् बदलिन्छन्। अनि त्यसलाई क्षमताको आधारमा होइन, उपयुक्तताको आधारमा होइन, मेरो नजिकको को छ, मेरो पार्टीको नजिक छ, व्यक्तिको नजिक छ, त्यो आधारमा मान्छेहरू छान्ने प्रवृत्तिहरू हुन थाल्छ।
जम्बो मन्त्री परिषद बनाउने, राष्ट्रको ढुकुटीमा लुट गर्ने, घुसखोरी र भ्रष्टाचारलाई छुट दिने तथा कालोबजारी र कमिसनखोरीलाई संरक्षण गर्ने, राज्यको हरेक अङ्गलाई राजनीतिकरण गर्ने काम अक्षम्य हो। तर यहाँ यस्तै भइरहेको छ। समृद्ध राष्ट्र निर्माण र जीवनस्तर सुधारमा नेतृत्वकर्ताहरूको ध्यान नै पुग्न नसकेको निजी क्षेत्रको आरोप रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी वरिष्ठ उपाध्यक्ष भवानी राणाले विश्वका धेरै देशहरूमा राजनीतिक उपलब्धि हासिल गरेपछि देश आर्थिक उपलब्धिमा केन्द्रित हुने गरे तापनि नेपालमा यस्तो नभएको बताउँछिन्। लोकतन्त्र ल्याउने लडाईँमा अर्बौं रुपैयाँको घाटा निजी क्षेत्रले बेहोरे तापनि अहिले राजनीतिक दलहरूले गरेको काम कारवाहीबाट निजी क्षेत्र निरुत्साहित भएको गुनासो राणाको रहेको छ।
विभिन्न उद्योग धन्दाहरू बन्द गए, कति त पलायन भएर पनि गयो होइन, धेरै सेक्रिफाइहरू पनि गरेको छ। किन भन्दा चाहिँ एक दिन यस्तो दिन आउला, लोकतन्त्र आएपछि हामीले चाहिँ राजनीतिक भन्दा आर्थिक एजेन्डालाई प्रायोरिटी होला, लगानी गर्ने वातावरण होला, हाम्रो लगानी विस्तार होला, बाहिरको लगानी पनि आउला र हामी चाहिँ एउटा एकदमै आर्थिक रूपमा सक्षम देश भनेर हामीले चाहिँ कल्पना गरेको थियौँ। तर दुःखको साथ भन्नुपर्छ, हामीले गरेको योगदानहरू, सेक्रिफाइहरू होइन र भोगेका दुःखहरूको चाहिँ केही परिणाम पनि हामीले देख्न सकेका छौँ।
यो 10 वर्षमा नेपालको अर्थतन्त्रमा केही सकारात्मक स्थितिमा फर्कनु पर्नेमा अझ जर्जर बनेको छ। आर्थिक वर्ष 2062-63 मा समेत 3.7% को आर्थिक वृद्धि हासिल गरेको नेपालले आर्थिक वर्ष 2071-72 मा जम्मा 3% को आर्थिक वृद्धि मात्रै हासिल गर्यो। अझ 2072-73 मा त 2% को आर्थिक वृद्धि हासिल गर्न सक्ने सम्भावना पनि छैन। पछिल्लो 10 वर्षमा रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा पारेको प्रभावको कारण प्रति व्यक्ति आय र मानव सूचाङ्कमा केही सुधार आए तापनि समग्रमा जनताको जीविकोपार्जनमा तुलनात्मक सुधार आउन सकेको छैन। 2063-64 मा काम र मामको खोजीमा 2,04,533 जना तेस्रो मुलुक जाने गरेकोमा यो सङ्ख्या घट्नुपर्नेमा 2071-72 मा 3,63,740 जना पुगेका छन्। विकासको दृष्टिकोणले हेर्ने हो भने वर्ष 2062 मा विद्युतीकरण भएका क्षेत्रमा जम्मा 2 घण्टा लोडसेडिङ खेपेका नेपालले 2073सम्म आइपुग्दा लोडसेडिङको समय 9 घण्टाले वृद्धि भएको छ। अर्थात् दैनिक 11 घण्टाको लोडसेडिङ खेप्नु परेको छ। यसरी हेर्दा विकास निर्माण र जनजीवन सुधारको हिसाबले लोकतन्त्र स्थापना पछिका 10 वर्ष उपलब्धिमूलक बन्न सकेका छैनन्। यद्यपि राजनीतिक उपलब्धि हासिल भइसकेको अवस्थामा नेतृत्वको ध्यान आर्थिक विकासमा केन्द्रित भई समृद्ध राष्ट्र निर्माणको चाहना पनि टाढा भने छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मनोज बस्नेतका साथ भागवत भट्टराईको रिपोर्ट।